नमस्कार। निजगढ नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका सदस्यज्यूहरू, निजगढ नगरपालिकाका कर्मचारीज्यूहरू, सुरक्षाकर्मी तथा सञ्चारकर्मीज्यूहरू, निजगढ सङ्गीतकर्मी सङ्घ लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक नमस्कार गर्दछु। हरेक वर्ष 8 मार्चका दिन मनाइने अन्तर्राष्ट्रिय महिला दिवस यस वर्ष Gender Equality Today for a Sustainable Tomorrow भन्ने अन्तर्राष्ट्रिय नारा र सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा हाम्रो समाजमा घर परिवारमा दिनदिनै घटित हुने घटनाहरू एवं यथार्थतामा आधारित हुँदै आज सन्देशमूलक सडक नाटक कार्यक्रमको आयोजना गरिएकोमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। र कार्यक्रमको सुरुवातमा राष्ट्रिय गान बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र यसपछि हाम्रो मौन धारण गर्ने कार्यक्रम रहेको छ। देशको लागि प्राण उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रतिको सम्झना एवं सम्मानमा 1 मिनट मौन धारण गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। धन्यवाद। र आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रममा आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुन निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख महिला विकास निरीक्षक श्री मेनका खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोजी मिसलाई। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यस निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यू, यहाँ उपस्थित हुनुभएका स्थानीय सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम त 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई नारी लैङ्गिक समानता र महिला स्वतन्त्रताको लागि स्वतन्त्रताको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्ष 112 अन्तर्राष्ट्रिय महिला दिवस gender equality today for a sustainable tomorrow भन्ने अन्तर्राष्ट्रिय नारा र सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ हामीले सचेतनामूलक सडक नाटक प्रदर्शनी कार्यक्रम आयोजना गरेका छौँ। नेपाल सङ्गीतकर्मी सङ्घ निजगढको प्रस्तुति रहनेछ। हामीले विभिन्न इतिहासलाई हेर्ने हो भने महिलाको स्थिति निकै कमजोर अवस्था थियो, तर अहिले नेपालको संविधानको धारा 38मा महिलाको हक सुनिश्चित गरिएको छ। त्यसै गरी धारा 18मा समानताको हक सुनिश्चित गरिएको छ, जसमा महिला र पुरुष बीचमा भेदभाव गर्न नपाइने कुरा उल्लेख गरिएको छ। साथै नेपालले विभिन्न अन्तर्राष्ट्रिय महिला विरुद्ध हुने हिंसा विरुद्धको महासन्धिमा अनुमोदन गरी हस्ताक्षर गरिसकेको छ र विभिन्न किसिमका महिलाको पक्षमा र महिलालाई सुरक्षाको प्रत्याभूति दिलाउने खालका विभिन्न ऐन कानुनहरू पारित भइसकेका छन् र कार्यान्वयन छन्। यति हुँदाहुँदै पनि विडम्बना, कति महिला दिदीबहिनीहरू महिला हुनुहुन्छ तर उहाँलाई महिला अधिकारको बारेमा थाहा छैन, महिला दिवसको बारेमा थाहा छैन। त्यसै गरी कति दिदीबहिनीहरूलाई महिला अधिकारको बारेमा थाहा छ तर पनि उहाँ आफूलाई भएको अन्याय वा पारिवारिक रूपमा भएको पीडाको बारेमा खुलेर भन्न र बोल्न सक्नुहुन्न। उहाँहरूलाई पनि महिला दिवसले एउटा सङ्गठित गर्ने खालको सचेतना जगाउने खालको उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। समानताको सुरुवात हामीले घरैबाट गर्नुपर्छ। कसैले कसैलाई पनि अन्याय गर्नु हुँदैन। जबसम्म लैङ्गिक समानता कायम हुँदैन तबसम्म दिगो विकासको सुनिश्चितता हुन सक्दैन भन्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यस कार्यक्रममा आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुन नगर कार्यपालिकाको कार्यालय निजगढका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा आयोजित सडक नाटक कार्यक्रममा उपस्थित हुनुभएका यस नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी नगर कार्यपालिका सदस्य श्री जगत कुमारी अधिकारीज्यू, निजगढमा रहेका सुरक्षा सम्बन्धी कार्यालयका प्रमुखज्यूहरू, राजनीतिक दलबाट आउनुभएका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित अन्य राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कलाकारज्यूहरू, यहाँ उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, महिला दिदीबहिनीहरू र चाहिँ नगर कार्यपालिका कार्यालयमा कार्यरत यस कार्यालयका निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अन्य आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यहाँहरू सबैलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँ हामीलाई यो चाहिँ 112औं अन्तर्राष्ट्रिय महिला दिवसको नाराबाटै बुझ्छौँ के भनिरहेछ भने gender equality today for a sustainable tomorrow. भोलिको चाहिँ दिगो भोलि चाहिएको छ, भोलि राम्रो होस् भन्ने यदि हामीले चाहना राख्छौँ भने लैङ्गिक समानता चाहियो। लैङ्गिक समानता नभइकन विकास भनेको एउटा लैङ्गिक प्रक्रिया हो। Development is a gender process भनिन्छ। चाहिँ जनसङ्ख्या, आधा जनसङ्ख्यालाई चाहिँ हामीले पछाडि राखेर विकासको कल्पना गरेर कहिले पनि त्यो साकार हुन सक्दैन। हामी विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ, प्रगति चाहन्छौँ भने महिलाहरूको सशक्तिकरण हुनैपर्छ। उनीहरूले कानुनबाट, संविधानबाट जुन प्रत्याभूत भएका अधिकारहरू छ त्यसलाई चाहिँ व्यवहारमा पनि सुनिश्चितता हुनुपर्छ। व्यवहारमा पनि उनीहरूले त्यसलाई उपभोग गर्न पाउने अवस्था हुनुपर्दछ। संविधान र कानुनले त महिला अधिकारलाई पर्याप्त मात्रामा सुनिश्चितता दिएको छ। संविधानको धारा 38मा महिलाको हक सम्बन्धी व्यवस्था छ। त्यसै गरी नेपालले चाहिँ 1969मा चाहिँ महिला विरुद्धको सबै किसिमको भेदभाव अन्त्य गर्ने अन्तर्राष्ट्रिय महासन्धि छ 1969, त्यसमा नेपालले हस्ताक्षर गरिसकेको छ। देवानी संहिता, फौजदारी संहिता, नेपालका विभिन्न कानुनहरूले महिलाहरूलाई संरक्षण दिएको छ। कानुनमा चाहिँ व्यवस्था नभएको होइन, तर कानुनमा व्यवस्था भएर मात्रै भएन, जबसम्म हाम्रो घरबाटै महिलाहरूलाई हामीले समानता दिन सक्दैनौँ, व्यवहारमै हामीले आफ्नो घरबाटै सुरुवात गर्न सक्दैनौँ, तबसम्म यो चाहिँ लैङ्गिक समानता कायम हुन गाह्रो हुन्छ। हामीले आफ्नो व्यवहारमै सुधार गर्नुपऱ्यो, हाम्रो सोचमा सुधार गर्नुपऱ्यो, घरमा नै महिला सशक्तिकरण गर्नुपऱ्यो, त्यसपछि मात्रै समाज परिवर्तन हुन्छ र चाहिँ त्यसको असर राष्ट्रिय विकासमा सकारात्मक असर पर्दछ। यति भन्दै तपाईँहरूलाई फेरि स्मरण गराउन चाहन्छु, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयले सञ्चालन गरेको थियो। त्यसै क्रममा यो 2078 साल मङ्सिर 24 गते हामीले चाहिँ बुद्ध चोकमा महिला हिंसालाई केन्द्रित गरेर सचेतनामूलक सडक नाटक त्यतिखेर नगर बाल सञ्जालको भाइ बहिनीहरूले देखाउनु भएको थियो। त्यो एकदमै राम्रो र इफेक्टिभ पनि भएको थियो। केही मान्छेहरू त्यहाँ रुनु पनि भएको थियो, त्यस्तो किसिमको थियो। र त्यसैबाट अझै हामी उत्साहित हुँदै आजको यो दिन चाहिँ सडक नाटकबाट अझै सचेतनामूलक महिला हिंसाहरू दिनदिनै हाम्रो घरमा घट्ने घटनाहरू, समाजमा घट्ने घटनाहरूलाई चाहिँ एउटा चाहिँ मान्छेहरूलाई जागरुकता होस्, त्यसबाट कस्तो किसिमको हिंसा र दुर्व्यवहारबाट महिलाहरूले गुज्रिराख्नु परेको छ वा चाहिँ हाम्रो घर आँगनमै कस्तो किसिमको समस्या छ त्यो बारेमा थप सजगता सचेतनाको अभिवृद्धि होस् र अझै आगामी दिनमा हामी महिला अधिकारको विषयमा, महिला समानताको विषयमा, लैङ्गिक चाहिँ प्रक्रियाको विषयमा अझै हामी जागरुक हुनेछौँ, सचेत हुनेछौँ, अझै चाहिँ सक्रिय रूपमा समर्पित भएर काम गर्नेछौँ भन्ने किसिमको चाहिँ हामी सबैलाई ऊर्जा मिलोस्, उत्प्रेरणा मिलोस्, एउटा सकारात्मक सोच आओस् भनेर हामीले यो सडक नाटक प्रदर्शन आज यो कार्यक्रम राखिराखेका छौँ। यो कार्यक्रमले जुन आफ्नो उद्देश्य लिएको छ त्यो चाहिँ पुरा गर्न सफल हुनेछ। यो कार्यक्रमले अलिकति भए पनि तपाईँ हामीलाई चाहिँ महिला अधिकारको विषयमा, लैङ्गिक समानताको विषयमा थप जागरुकता जगाउन यसले पक्कै नै योगदान गर्नेछ भन्दै यो कार्यक्रमपछि जुन सडक नाटक प्रदर्शन हुन्छ त्यसबाट तपाईँहरूलाई त्यो चाहिँ उपयोगी लाग्नेछ, त्यसबाट अलिकति तपाईँहरूलाई केही चाहिँ माइन्ड रिफ्रेस पनि हुनेछ भन्ने मैले विश्वास लिँदै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालय तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
र अब यस कार्यक्रममा आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुन यस निजगढ नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रोजीज्यूलाई आजको यस 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सन्देशमूलक कार्यक्रममा उपस्थित हुनुभएका यसै निजगढ नगरपालिकाका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरेर निजगढ नगरपालिकाका विषयगत शाखाका प्रमुखज्यूहरू, त्यसै गरेर सुरक्षाकर्मीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विद्यालयबाट उपस्थित हुनुभएका म्याडमहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू र सबै कर्मचारी साथीहरू, सञ्चारकर्मीज्यूहरू, त्यसै गरेर आज यो कार्यक्रम देखाउन, सडक नाटक देखाउन आउनुभएका कलाकार साथीहरू, त्यसै गरेर उपस्थित सबै विशिष्ट व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट म अभिवादन व्यक्त गर्दछु। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च भनेर अन्तर्राष्ट्रिय स्तरदेखि नेपालमा पनि राष्ट्रिय लेभलमा प्रत्येक पालिकाहरूमा विभिन्न ठाउँहरूमा यो कार्यक्रम आज भव्यताका साथ मनाइँदैछ। त्यही अनुरूप आज निजगढ नगरपालिकामा पनि 2-3 ठाउँमा आज यो कार्यक्रम भइसकेको छ। निजगढ नगरपालिकाले हुन त अहिले कस्तो छ भने समय परिस्थिति पहिलाको भन्दा केही फेरिएको छ। हिजोका दिनमा महिलाहरूले सङ्घर्ष गर्ने कुराहरू, हामीलाई शिक्षा चाहियो, हामीलाई नेतृत्वमा सहभागी गराउनु पर्यो, हाम्रो पनि मतदानको अधिकार हुनु पर्यो, विभिन्न कुराहरू थिए। आज त्यही अधिकार खोज्ने क्रममा केही परिमार्जित भएर हामी अलि माथिल्लो स्टेपमा पुगिसकेका छौँ। हिजो त्यही घरमा सती प्रथा तोड्नेदेखि लिएर महिलाका सहभागिताका कुराहरू हामीभन्दा पूर्वका अग्रजहरूले उठाउनुहुन्थ्यो भने आज हामीले राजनीतिमा महिलाका सहभागिता जति संविधानले सुनिश्चित गरेका कुराहरूलाई कार्यान्वयन गराउनको लागि खबरदारी, विविध कुराहरूमा चाहिँ अहिले सङ्घर्ष गर्नुपर्ने देखिएको छ। हुन त महिलालाई अधिकार संविधानले सुनिश्चित गरिसकेका छ। अघि सरले पनि अधिकारका कुराहरू हाम्रो धाराहरूमा उल्लेख भएका कुराहरू भनिसक्नु भएको छ। अन्तर्राष्ट्रिय महासन्धिमा पनि यो कुरा उल्लेख भएको छ। अहिले महिलाहरूले जस्तो शौचालयदेखि सदनसम्म महिला अधिकार भन्छ, प्रत्येक ठाउँमा महिलालाई जुन अब शौचालय राख्दा महिला मैत्री, कुनै पनि कार्यालय अफिसमा स्तनपानका कुराहरू, त्यसै गरेर महिला सुत्केरी हुँदा महिला विदाका कुराहरू, विभिन्न कुराहरू संविधानले सुनिश्चित गरिसकेका छ। अब हामीले 33% होइन बराबरी सहभागिता जनाउनुपर्छ भन्ने नारा लिएर आउनुपर्छ। अहिलेको नाराले त्यही भनेको छ, लैङ्गिक समानता, सामाजिक न्याय र लैङ्गिक समानता, दिगो विकासको सुनिश्चितता भने। जबसम्म हामीले महिला र पुरुषमा बराबरी देख्न सक्दैनौँ, सबै कुरामा बराबरी हिसाबले जिम्मेवारी बाँडफाँड गर्न सक्दैनौँ, विकास निर्माण र राजनीतिक तहमा निर्णय गर्ने ठाउँमा महिलालाई एउटा अधिकारको कुरा मात्रै नभएर कार्यान्वयनमा लान सक्दैनौँ, तबसम्म महिलाहरू पछाडि परिरहन्छन्। हुन त अहिले यो भनिरहँदाखेरि महिलालाई नै हामीले धेरै अधिकार दिएका छौँ। राष्ट्रपति नेपालमा महिला नै हुनुहुन्छ, सबैभन्दा उच्च पदमा राष्ट्रपति नै हुनुहुन्छ, तर पनि सबै हिंसाहरू बराबरी खालका हुँदैनन्। त्यो हामीले जुन तह अनुसारको हिंसा भइरहेको हुन्छ, त्यही अनुरूप संविधानले सुनिश्चित गरेका कुराहरूलाई तल्लो लेभलका गाउँका महिलाहरूको पीडा अझ पनि हामीले त्यो लेभलमा पुर्याउन सकिरहेका छैनौँ। त्यसको लागि पनि हाम्रो सङ्घर्ष जरुरी छ। र हामीले जहिले नारी दिवस मनाउँदाखेरि धेरै भाषण, गोष्ठी, सभा, सम्मेलन गर्छौँ, तर निजगढ नगरपालिकाले पोहोरदेखि नै हामीले कार्यक्रमलाई अलिकति परिमार्जन गर्न खोजिरहेका छौँ। अहिले सबैले यो भाषण कति सुन्ने, एउटै कुरा सुनिरहने, महिला अधिकार, महिला अधिकार। वास्तवमै महिला अधिकार के हो त? हामीले अहिले नाटकहरूबाट कुनै फिल्महरू हेऱ्यौँ भने छिटो कण्ठ गर्न सक्छौँ, त्यो मान्छे आकर्षण पनि हुन्छ र त्यसमा हेरेको कुरा छिटो सिक्न सक्छ। त्यसै गरेर अहिले हामीले सडक नाटकको माध्यमद्वारा सन्देश दियौँ भने जति प्रशिक्षणमा दिएको कुरा, एकोहोरो सुनाएको कुराभन्दा यसरी हेरेको कुराले प्रयोगात्मक हिसाबले गर्दा चाहिँ अझ छिटो बुझ्न सजिलो हुन्छ। त्यसले गर्दा पनि टोल टोलमा यस्ता नाटकहरू, सडक नाटकहरू, त्यसै गरेर हामीले भिजुअलको माध्यमबाट पनि यस्ता कुराहरू देखाउन सक्छौँ। महिलालाई परिरहेका परिघटनाहरू हामीले प्रत्यक्ष देखाइदिन सक्छौँ। यस्ता कुराले छिटो परिवर्तन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यही भएर नगरपालिकाले यो एउटा सडक नाटक सीमित व्यक्तिलाई मात्रै नभएर आम रूपमा चोक चौतारामा यस्ता अभियानहरू चलाउने सुरुवात गरेको छ। र जुन आयोजना गर्ने कुरामा हाम्रो कर्मचारी महिला विकास शाखा लगायत हाम्रो प्रमुख सबैजनाको ठुलो योगदान छ यो कार्यक्रम सञ्चालन गर्नुमा। र सँगसँगै यो कार्यक्रमलाई सफल बनाउने कुरामा पनि यहाँ उपस्थित सबै आइदिनु भएको छ। त्यसै गरी सडक नाटक गर्न आउनुभएका कलाकारज्यूहरू लगायत सबैमा फेरि यो 8 मार्चको पुनः शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
र अब यस कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा आफ्नो गायन प्रस्तुति राखिदिन हुनको लागि गायक श्री घमेश दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
झम्के फुली नाकैमा होला कि यसपालि त घरबारै होला। झम्के फुली नाकैमा होला कि यसपालि त घरबारै हो कि? झम्के फुली नाकैमा होला कि यसपालि त घरबारै होला कि? मेरो माया कता छ कता छ उडाइदेऊ न डाँडैको बतास। मेरो माया कता छ कता छ उडाइदेऊ न डाँडैको बतास। झम्के फुली।
महिला हिंसा विरुद्ध सडक नाटक हाम्रो तयार भइरहेको छ, त्यसैले केही समय धन्यवाद पर्खिरहनु हुने हार्दिक अनुरोध गर्दछौँ। ल यहाँ त झगडा पो भइरहेछ त। होइन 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 होइन, तिमीहरूले किन झगडा गरिरहेका छौ?
तिमीलाई यो शैक्षिकमा आएर
झगडा गरिरहेको छौ? किन, के कारणले झगडा गरिरहेको छौ यहाँ?
के कारणले मलाई हेपेको तैँले? मैले तेरो पैसा दिन भनेर मलाई सहितको पिट्छस् त।
होइन, तिमीहरू एउटा तास खेलेको निउमा पैसा दिन भनेर झगडा गर्ने, तिमीहरू कस्तो गवार हुनुपर्छ?
ए रुद्रे, त पनि कुरो बुझेर गर। यसले पैसा माग्नु पर्थ्यो त, मेरो घरमा आएर मागेको भए म यसलाई पैसा दिन्थेँ।
ओए खाते तेरो
ए
हो हो, ए ठकप्रसाद, बस। होइन, हामीहरू साथी साथी एकै ठाउँमा बसेर खाने खेल्ने मान्छे यसरी झगडा गर्छन्, सारा मान्छेले देख्दा र सुन्दा पनि के भन्ला?
होइन रुद्रे, यसको त्यति नै इज्जत थियो भने यसले मेरो पैसा दिनु पर्थ्यो कि पर्दैन?
ए ठकप्रसाद, एउटा कुरो सुन, तैँले मसँग घरमा आएर मागेको भए म तँलाई पैसा दिन्थेँ। के मसँग पैसा छैन भनेर तैँले हेपेको? हेपेको तैँले? हेप्दै छस्। यो के हो? यो के हो? हेपेको तैँले मलाई?
ल भो, तैँले पैसा दिन्छ छैन त? दिन्छ नि पैसा। ल भइगयो।
साले खातेले त हेप्थ्यो त तेरो।
ए ठकप्रसाद, तास खेलेको पैसा यसले दिन्छ, त झगडा नगर है।
होइन, त्यसको इज्जत थियो भने यसले दिनु पर्दैन थियो। मलाई के लुइरे देखेर हेपेको छैन?
ल भो, फेरि झगडा।
मैले तँलाई भन्दैछु, म तँलाई पैसा दिन्थेँ, यो सहितको मेरो इज्जत छैन, तैँले हेपेको मलाई।
तँसँग बल छ भनेर जे पनि गर्ने।
त पनि कस्तो कुरै नबुझ्ने मान्छे।
हेप्दो रहेछ खाते।
म यसलाई पैसा दिइहाल्थेँ।
ल ल भो, ए ठकप्रसाद, यहाँ आइज। हामी साथी साथी मिल्नु पो पर्छ त है।
आउँदिनँ म त। मिल्नुपर्छ। यो साथी हो, कलङ्क हो साथीको नाम।
हेर, मान्छेले साराले हेरिरहेछ, अलि बुद्धि पनि छैन। बुझ्न अब त बुझ। ल
तैँले भनेर मात्रै कि म यसलाई कसम मलाई यहीँनिर अहिले भेट्छ भने आइज
अब ए फुर्ती
भेट्छु।
हेर, मैले चाहिँ झन् साथीहरूसँग बसेर तास खेलाउला भनेर आएको, तिमीहरू झगडै गरेर बस्ने हो, म लाग्छु है।
नलगा। ए पक पक, अलिक सानो बना भाइ। ए तास खेल्नलाई कोर्नम पनि त पुग्नु पर्यो नि, के हामी तिनजनाले खेलेर हुन्छ?
जाउँ जाउँ, पहिला बसौँ, अनि जुटिहाल्छ नि।
ए रुद्रे सुन, तासको कुरा पछि गर है। यसले मेरो पैसा दिन्छ कि दिँदैन त्यो जिम्मा तैँले लिन्छ भने नि, नत्र म यसलाई छोड्छु।
ल भइगयो, यसले पैसा दिएन भने म दिन्छु।
ए
हो अब त।
ए बाबा फुर्ती नलगा, तेरो पैसा खाएर गइँदैन बुझिस्। अहिले दिन्छु तेरो पैसा, हिट खेलौँ।
ल भयो, ल जाउँ।
आइज खेल्छस् ल बस नि त। ल
लाइज बस। तास मसँग छ,
होइन,
तास खेल्नलाई कोरम पनि त पुग्नु पर्यो होइन?
झगडा हुन्छ कि
त्यो च्याङ्बे कहाँ गएको? त्यो च्याङ्बे
च्याङ्बे खै रक्सी खाने कतातिर डुल्न हिँड्यो होला नि।
कहाँ जान्छ त्यो च्याङ्बे?
एउटा फोटो लिँदैछु।
आज त त्यो आउँदा पनि आएन है।
खै
त्यो अघि भर्खर यतापट्टिको त्यो उता चोकको शिखर होटल छिर्दै त खाना कहाँ होला तारो।
आउँछ आउँछ,
कहाँ गयो च्याङ्बे?
अब खै त तास निकाल्न त।
पक पक, कति हतार गरेको त यहाँ छ तास। ल तास,
त्यसलाई खेल्न आउँदैन।
यो त मेरो छेउमा बसेर यसो तलुवा ताक्ने नोकर हो।
ल ल भइगयो, ल
ओ नाम लिएको त्यो आइपुग्यो। ए च्याङमा आइज यता, आइज यता, बाटै देख्दैन, समात्ने यता।
ल हेर। ए बुद्धे गएर लिएर आइज त्यसलाई, जा।
कसले बोलाएको?
कोरम पुग्ने भयो है, कोरम पुग्ने भयो। हेर हेर हेर, ए खाना त खा, तर अलि विचार पुऱ्याएर खाएको भए हुन्थ्यो। हेर, सबै लुगै फाटिने गरेर हेर, सबै च्यात्ते छ लुगै।
मैले के तिम्रो खाएको कि मेरो बाउ खाएको?
खाना त तेरै खाएको हो, तर यो गति के बनाएर हिँड्यो है?
ए नमे,
मैले जस्तो बनाए पनि तिमीलाई के तिमीले ए
यसले चाड खान आएको छ, यसले खेल्दैन।
होइन होइन, ए
के मैले खेल्दैन
त मातेको छस् के, मातेको छस्?
होइन, यहाँ कोरम पुऱ्याउनु छ है ठकप्रसाद।
ए च्याङ्बे ल त लडेको ल।
ल हेर, हुन त यो भोटेको छोरा हो, यो घ्याम्पा हो कि घ्याम्पा?
ओ किबोर्डबाट म्युजिक कहाँ?
यो पो बोलेछ। तिमीले के जहिले पनि त्यो लोकल ठर्र खाने, हामी जस्तो खानु पऱ्यो नि।
घोप्ट्यो घोप्ट्यो समाएर
खान्छ है, म खान्छु।
ए रुद्रे, ए होइन झगडा गरेर बस्ने कि तास खेल्ने भन्छ ल।
तास निकाल्न रुद्रे।
ल खेल, ल खेलौँ, ल खेलौँ, ल।
यहाँ छ त तास, हेर्न यहाँ चाहिँ
खान्छस् तिमीहरू खान्छस्?
त जस्तो हो हामी।
पैसा त ल्याउन बिर्स्यो क्या होला? तसै ल्याएछस्।
ए ठक पर्छ त खान्छस्?
लिएन ल्याइस् भने किन नखानु, खान्छु।
नहुने ल।
जे भए पनि नि मलाई साथी मध्येको मन पर्ने भनेको चाहिँ यही हो है। अलि जडा जडा भए पनि नि साथीको लागि धेरै गर्छ यसले।
ल ठिकै छ, ठिकै छ। ल अब के हेरिरहेको छ? बाँड्न होइन, खेल्न त खेल्ने, अब कुन खेल खेल्ने त?
ए गेमको नाम चाहिँ के हो? खेलको नाम के?
ए ठोक पर्छ, कुन खेल खेल्ने भन्?
तीन पति खेल्ने नि खेलेछ।
तीन पत्ती त खेल्ने, पैसा निकाल्न त खेल्ने भए।
पैसा निकाल्छु, किन निकाल्दिनँ पैसा?
मैले अघि निकालिसकेँ, तिमीहरू चाहिँ निकाल न परको यही।
ए छ,
ल निकाल, ल बोट राख, बिलेन चाल्नुपर्छ, पाँचैपल्ट खेलौँ न ल सुरुमा।
ल खेलौँ ल आइज।
ल
ल
रुद्रे हाल त, खै तेरो पैसा?
मैले त त्यो
तिमीहरू के 5 खेल्छौ? सक्छौ भने 50 हान न।
ए 50 को तैँले धम्की लगाएको पैसाको 100 रुपियाँ खेल्छु। ल हाल है च्याङ्मी, हाल पैसा हाल।
ए
अहिले भर्खर मैले 1000को रस गाएर आएको।
ल ल ए
ठोक प्रसाद के राख्छस्?
यो त हुँदैन।
राख पैसा राख।
ल बाँड्न त, ए बाँड, ल बाँड, ल बाँड,
ल बाँड। यसपालि त जित्ने मैले नै हो कि पक्का हो यो चाहिँ। आज राशिफलमा पनि धन धान्यको लाभ भन्दै थियो। लु ल्याऊ त, उठाउ।
उठा उठा,
ल उठा उठा देखा।
ए
सो गर्ने हो कि थप्ने हो?
सो गर्न सो गर।
ल झ्याप्पै आयो है, मेरो कलर पर हो। ल
यहाँ हेर, तँलाई त मैले टपेको छु रे बादशाह कलर।
ए ल
गइस त पनि गइस।
यहाँले पैसा सबै
ल
ला एका हानेछ नि मुर्दारले त।
च्याङ्मेले खाइगयो नि पैसा त है।
ल चढिया भए पनि यसको जिन्दगीमा लकले चाहिँ साथ दिएकै हो।
अच्छा मैले
ल बाँड। मलाई एउटा कुइन आएको थियो भने नि केटा हो, सिधै मैले खाने हो क्या यो दाउ त कुइनै परेन।
ए
ल ल भइगयो।
त पनौती धेर नगर, तँलाई कुइन आउँछ कहिले? के कुरा गर्छ? हेर्नु त्यो सम्झाइदियो त्यसलाई।
यो त जहिले पनि हार्ने हो, यसले जितेको यसको रेकर्डै छैन।
होइन यो पनौतीले अहिलेसम्म कहिले जित्यो?
ए सुन, यसको के छ? यसको छोरो छैन, छोरी मात्रै। यो बनाउँथ्यो, यो बनाउँथ्यो।
ए च्याङ्बे, तैँले मलाई हेपेको हो?
के
छोरो पाए भन्दैमा ठुलो कुरा गर्छस्?
हो त हाम्रो छोरो छ।
एउटा कुरो सुन, तेरो चिटिन त छोरी छ होइन, तेरो छोरो छ? फुर्ती लाउँछ। च्याङ्मेको त छोरा पनि छ छोरी पनि छ।
धेरै नाटक नगर, तेरो त झन् सन्तानै छैन, के फुर्ती गर्छस् है?
के भएन त के मेरो दोष हो? मेरै श्रीमतीको दोष हो।
त्यस्तो ठुलो कुरा नगरे नबे। मेरो छोरो छैन भने ठुलो कुरा गर्छस्, गल्ती मेरो होइन नि, म त मर्दको छोरा हो। मेरो बाउले हजुरबाउले पनि 7-8 वटा बिहे गरे हो, मैले पनि 4-5 वटा बिहे गरेँ, भएन त के गर्नु? त्यो कमजोरी भनेको महिलामा हुँदो रहेछ कि हामी केटा मान्छेले के गर्नु जति कोसिस गरे।
बाबा ठक प्रसाद फुर्ती नलगा, तेरो त छोरी नै छोरी छन्, मेरो त छोरा पनि छैन छोरी पनि छैन। मलाई त के को टेन्सन? छोरी भएको टेन्सनै टेन्सन हुन्थ्यो। कहाँ जलान बिग्रेलान्, कता कुद्लान्, कति गोठालो लाग्नुहुन्थ्यो। आफूलाई त ढुक्क छ, बुझिस्?
ए के भयो? के भयो?
घरमा बिरामी हुनुभएको छ।
को बिरामी?
हजुरको छोरी मेरी साथी।
छोरो भनेको भए म भर्खर भर्खर उठेर जान्थेँ, म छोरी पनि। ए त तिमीहरू त्यो पनौतीहरू उठेर
छोरी भएर यहाँ नआइज, हुन पनि कुरा त सही गर्नु है। छोरी के गर्नु, अर्काको घरमा गएर चुलो चुम्को गर्ने जात पाल्ने होइन नि, मरेपछि क्रिया पनि गर्न मिल्दैन।
हो ठिक भनिस् तैँले।
ठक पर्छ त्यो कुरो मलाई सोध। मैले के गरेको छ थाहा छ? मेरो छोरीलाई होली एन्जलमा पढाएको छु, छोरीलाई घाँस काट्न पठाएको छु।
ए च्याङ्बे सुन, तिमीहरू मैले तिनैवटाको कुरा सुनि, तिमीहरूसँग त 5 पैसाको बुद्धि रहन्छ, अनपढ। अहिलेको समयमा आएर पनि छोरा र छोरीमा भेदभाव गर्ने चाहिँ मैले तिमीहरू नै देखेँ है।
ए सुन, त्यो ठेटा कुरो। अनि त्यो अर्काको घर जानेलाई मैले किन पढाउनु खर्च गरेर?
नारीको सम्मान गर्न तैँले जाने भए पो थाहा हुनु जड्यालाई।
गर्दिनँ गर्दिनँ।
खाएर हिँड्न जाने त।
यो रुद्र हिरो बनिने खोज्छ, तेरो पो छोरो जन्मिएछ र ठुलो कुरा गर्छस् त। छोरी छोरी भएकोमा थाहा पाउँछिस्।
ठिक भनिस् तैँले ठ्याक प्रसाद, आखिर त यही काम लाग्ने रहेछ नि मलाई। तेरो कुरो चाहिँ सही लाग्यो मलाई।
मैले भनेको थिएँ नि साथीभाइमा झगडा भए पनि नि त्यसको र मेरो जस्तो मित्रता कसैको हुँदैन है।
हो ल
जड्या जड्याको कुरा मिल्छ भन्थे हो रहेछ।
के भयो तास खेल्दैन?
म त छोरीलाई पनि त्यत्तिकै माया गर्छु, सम्मान गर्छु, छोरालाई पनि माया र सम्मान गर्छु।
ए के अरे
हेर, भेदभाव चाहिँ मबाट हुँदैन।
भयो नेता भइसक्नु, ठुलो कुरा नगर।
त्यही त बाबा भाइ छोड्दे, यसको भाषण सुन्न आएको होइन हामी।
ए तास नखेल्ने हो
उठ जाउँ, नखेल्ने अब नखेलौँ तँ, यसको भाषण सुन्न आएको हामी।
है?
पैसा नभए होइन कि म खेल्दिनँ तिमीहरूसँग।
राम्रो कुरा त कसलाई पच्छ र आजकलको समयमा।
बाबा फुर्ती नलगा त। ए खरप्रसाद
छोड्दै यो रुद्र दुवै नेतागिरी देखाउनु खोज्छ।
त्यसो भए के हेपेको पैसा
भोलि खेल्नु पर्दैन टिपटप।
ल ल भइगयो, अब तिमीहरू मसँग रिसाए नि रिसाऊ, म त गएँ लागे।
जा जा जा, फुर्ती नलगा। ए च्याङ्बे, ए
म त्यहाँ हाइवेमा जान्छु, टन्न रसी खान्छु।
सुन सुन च्याङ्बे, ए कानै सुन्न छोडे यसले, अहिले तेरो घर आउँछु जा।
ए बुढी आइज। ए जनियाहरूको के कुरा सुनेर बस्नु
यसो गर उसो गर, हैरान। छिटै चामल लिएर आउँछु, ग्यास लिएर आउँछु अनि भात पकाएर खानुपर्छ है बुढी भन्थे, अहिलेसम्म आएका छैनन्। एक दिन होइन दुई दिन होइन, यो घरमा जहिले मलाई हिजो पनि खाना खाएको छैन, प्यास पनि थिएन, बुढो जहिले भर्तीमा यतिखेरसम्म पानी पनि छैन, अहिले आएर कराउन थाल्छ। आया, यो ढाड पनि कति दुखेको कि।
होइन। यो अलक्षिणा कहाँ गइछ?
आइया,
कल्पने, कल्पने,
यो त मेरै बुढोको आवाज हो, आज त खाएका छैनन् होला। बुढो, आमा आज पनि खाएर पो आयो के र, आज पनि कुटाइ खान्छु म, थाहा छ मलाई।
ए कल्पने, यहाँ आइज,
मलाई डर लाग्छ आउनु।
यहाँ आइज भनेको सुन्दिनस्?
कता
यहाँ अगाडि आइज, फेस टु फेस यहाँ आइज, यहाँ आइज भनेको।
बुढो, अघि त सधैँ गएको छु, अहिले त यस्तो भएर आयो त फेरि।
तँ त बनाउँथे नि, धेरै नबोल, भात पकाइस्।
अनि हजुर चामल र ग्यास लिएर आउँछु छिट्टै भनेर जानु भएको होइन
ए पुया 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 पुया, अब तँलाई चामल र ग्यास मैले ल्याएर थुपार्दिने, तँ चाहिँ घिच्ने होइन, भात लिएर आइज त।
बुढो। अर्काको काम गर्न जान्छु, बिहानभरि मुखु काटेर हेर हात कस्तो भएको छ, फेरि भारी जिउको छु म। तिमी छोरै मात्रै खोज्छौ जहिले पनि। चामल सकिएको छ हिजो, तिमीलाई थाहा थियो त।
धेरै तेरो पिल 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 गर्दै तेरो आँसु नजा। अनि त यहाँ आइज, यहाँ आइज न, यहाँ मर। यसलाई त यहाँ आइज भनेको सुन्दिनँ।
बुढो हाँसी नलाउन, मुखले भन्दा म सुनिहाल्छु नि।
कल्पना यहाँ आइज।
हजुर त्यसरी बोलाउन म आउँछु त नि।
अनि सुन्न, तैँले चेकअप गराइस्?
गराएँ।
अनि छोरो रहेछ कि छोरी रहेछ?
मैले भनेको थिएँ त यो चोटि पनि छोरी नै हुन्छ, यसो नगरौँ भनेको थिइनँ मैले।
छोरी छोरी थुपारिन घरमा छोरो होला अब त भनेको। चारवटा बुढी ल्याउँदा पनि छोरो भएन, यो एउटीलाई राखिरहेको छ, यो पनि हिँड्ने त हुन्थ्यो घरबाट, अर्की लिएर आउँथे। योबाट नभएपछि के गर्नु त? एउटा छोरो पाउन नसक्ने तँलाई होला छिना।
बुढो यसमा मेरो के दोष छ भन्नु त? दोष त हजुरको पनि हो नि। जहिले एउटै कुरा ममा मात्रै गाली गर्नुहुन्छ। वर्षै पछि बच्चा नजन्माऊ, केही समय पर्ख्यो भएकोलाई राम्रो शिक्षा दीक्षा दियो भन्दा वर्षै पछि बच्चा जन्मेर मलाई पीडा दिनुहुन्छ।
ए अब दोष मेरो भन्दै चाहिँ छैन त, तँलाई छिना।
ए दिदी, आज पनि मम्मीले
नानी,
पाला हो यो।
बुढो, समाजलाई यसरी नहर्साउनु। किन हर्साउनुहुन्छ दिन प्रतिदिन यो समाजलाई?
समाजले आएर मेरो क्रिया गर्छ। छोरो चाहिएन क्रिया गर्नलाई, पितृ तर्छ त्यतिकै।
बाबा,
मरेपछि मेरो श्राद्ध गर्ला, छोरो जन्मेला भन्ने कत्रो सोचेको थिएँ। खालि छाउरी जन्माकी छे, छाउरी जन्माकी छे। तिमीहरू मेरो अगाडि नआउन जाऊ।
बाबा, के छोराले मात्रै सबै गर्छ भन्ने छ? अहिले त छोराले छोरीले पनि कहिले गर्छन् नि त।
गरिस् तैँले गरिस्।
बुढो,
अर्काको घरमा गएर चुलो पोचो लाउने, कुचो बढाउने काम, भाँडा माझ्ने काम तिमीहरूको।
खाएको तालमा यसरी बढ्दै गएका छोरीहरूलाई यसरी गाली गर्नु मिल्दैन। जे गर्नु छ मलाई गर्नु।
ए ल ल ल ल ल ल, म छोरीहरूलाई गाली गर्दिनँ कि तँलाई पनि छोड्दिनँ, तँलाई पनि छोड्दिनँ, तँलाई चाहिँ ए तँलाई म छोड्दिनँ।
हेर्नु, मलाई गर्नु भए त। नानी, गल्ती त मेरै हो, जे हुनु भइगयो। किन बनी पुत गरेर तिमीहरूलाई जसरी हुन्छ म पाल्छु।
ए अलक्षिणी, मैले चारवटा बुढी ल्याएको थिएँ नि, अब पाँचौँ बुढी ल्याउँछु, हेर्दै जा।
तिमीसँग कोही पनि बस्दैन। म जस्तो सोझी बुढी त जीवनमा कहिले पनि पाउँदैन बुढा।
त जस्तो बुढी चाहिन्छ नि चाहिँदैन, जाँदै पनि निक्लेर जा यो घरबाट।
ठिक छ, हजुरको खुसी नै मेरो खुसी हो। छोरी छोरी पाउनुमा मेरो मात्रै दोष थिएन। ल्याउनु, जसरी हुन्छ मेरो छोरीहरूलाई म लालन पोषण गर्छु, पढाउँछु।
सबै छाउरीहरू लिएर जा, उतै लैजा, जा जा उता आमासँग जा।
छोरीहरूलाई ल्याउनु म भन्दैछु फेरि पनि।
के गर्छस् है तैँले, के गर्छस्?
किन नानी?
मारिदिन्छु यसलाई यही पटलले हालेर मारिदिउ। अलक्षिणी, एउटा छोरो आउ सक्ने अलक्षिणा घोप्टे। यस्ताको के सङ्गत गर्नु, यो त घरबाट निक्लेकै पेस। अब अर्की बुढी ल्याउँछु बस्छु, के छ त मलाई? मर्दको छ। मेरो बाउले पनि पाँचवटी बिहा गरे, हजुरबाबुले आठवटी बिहा गरे, मैले भर्खर चारवटा गर्दैछु, अब पाँचौँ ल्याउँछु। यसलाई नदेखाइ त कहाँ हुन्छ? माइक खोलेर बोलौँ।
होइन, हजुरको त घर पनि कति टाढा हो, बाटो पनि कति अप्ठ्यारो।
अब के गर्छु त, बाटो अप्ठ्यारो भए पनि जाने भनेको अब अलि धनी मानी मान्छेसँगै हो। तिमीलाई पनि म चाहिने, मलाई तिमी चाहिने। अब मेरी बुढी चाहिँ छ घरमा, त्यो घरबाट जान्छु त भनेर घुर्क्याइ, त्यो जान्थे जस्तो मलाई लागेको छैन। त्यसले केही भन्यो भने नडरो भयो। हेर बेबी, तिमीसँग म छु, मेरी जानु। कता गइछ? साँच्चै घर छोडेर हिँडी क्या हो यो? साँच्चै हिँडी जस्तै छ। ल एकछिन यता आऊ त। कल्पने होइन, घर छोडेर हिँडी क्या? ए कल्पु, मायालाई बोला भन्ने नसम्झ नि, कुदेर आउँछ क्या त्यसरी बोलाउँदा। कल्पना,
मेरो बुढो कति मजाले बोलाउनु भयो बुढो। के हुँदैछ यहाँ?
ए कल्पने, अघिसम्म तैँले मलाई भन्दै थिइस् नि च्यालेन्ज दिए कि होइन? हेरी मैले ल्याएँ मेरी ब्युटिफुल 33 गुणले युक्त।
यो त तपाईँको छोरी छोराको बच्चा हो। बुढो, तपाईँ यो के गर्दै हुनुहुन्छ?
के भन्छ यो? कहाँको छोरी छोरा हुन्छ?
तपाईँको
चारवटी छोरी पारेर म हेर्दाखेरि बुढेसकाल लागे जस्तै भइस्। म त जवान छु, हट्टाकट्टा, दारी जुङ्गा कालै छन् जम्मै, हातपा गोरा तन्दुरुस्त छ। के को छोरी समान? तँलाई आफूभन्दा राम्रै देखेर जलन भएको होइन?
साँच्चै को यो भन्नुहोस्, नडरी भन्नुहोस्। मेरो पनि अधिकार छ यो घरमा।
तेरी सौता
कसलाई सोधेर आइस् त? कोसँग आइस् त?
अम्मै अम्मै छ, मेरो बेबीलाई हात लाउँछस् त? तँलाई चिनेले छोरा जन्माइदिएको भएदेखि मैले यसलाई ल्याउनु पर्थ्यो।
छोरा जन्माउने भए चाचा बुढी आएको भोलिपल्ट किन हिँड्थे? तिम्रो बानी राम्रो भए।
हिँड्ने त तिनीहरूको गल्ती हो, म मर्दको छोरा हो, ताल पऱ्यो भने ल्याउँदिनँ, अब यही काफी छ।
हुन त मेरो बुढी नै छैन, छोरा छोरी नै छैन भनेर ठगेर ल्यायो होला नि। पहिलाको त्यसै गरेको थियौ, तिम्रो बहिनी थाहा नपाएर हो र।
बेबी भनिदेऊ त यसलाई।
बेबी हेर न, तिम्रो यो बुढी त कस्तरी कराउँछ त।
के भनिस् रे?
ए छोड मेरो बेबीलाई फेरि हात लाउँछस्, कहाँको कुच्चो कहाँको खोइ तेरो तँलाई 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 चिनी फुक्ने, त अर्काको बेबी हात लाउने।
हेर बुढा, एउटा कुरा भन्दैछु याद गर, पछि गएर मसँग भविष्य जोडिन सक्छ, यति कुरा याद गर। आएको भोलिपल्ट यो हिँडिने छ भने यो निजगढमा बस्ने छैन, यो कुरा सत्य हो, याद गर।
तेरो त्यो गोबरमा लात्ताले हाने जस्तो अनुहार हेरेर बस्नु नि छैन। तँ जस्तो घिनलाग्दी स्वास्नी चाहिँदैन मलाई। Very beautiful. आहा, अब त यो पनि घरबाट निक्ले, जाउँ अब बाहिर गएर यसो खाजा साजा खाएर आउँ, त्यस पछाडि अनि घर आएर मजाले बुढाबुढी बसौँला। ल आऊ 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 आऊ, किन लजाउ, लाज किन बाबा?
माइक खोइ, तैँले हाने हो बाइकले, हुँदैन।
यो त थप्पा जस्तो छ।
यस्ता त मैले जति पनि पाउँछु।
यस्ता जडिया रहेछ, घरमा पनि छोराछोरी रहेछ, यस्तो त मैले जति पनि पाउँछु। एउटा भए पति पाउँछ, पति पाउँछ नि। गएँ म यसलाई छोडेर।
ए नानी, तिमी चाहिँ को हो नि? यसको त घरमा फेरि बुढी छोरीहरू छ होइन?
मैले भन्दै थिएँ यो ठकप्रसादलाई जाँड रक्सी नखाइकन हिँड भनेको, हेर हिँड्दा हिँड्दा जाँड खाँदा त बाइकले हान्दैछ।
भाइ सुन, भाउजूलाई त भन्नुपर्छ यार।
जाउँ जाउँ खबर गरौँ। कहाँ गयो भाउजू? भाउजू, ठगप्रसादलाई त हेर्नु न, बाइकले हानेर पिच बाटोमा रगतै रगत भएको रहेछ।
अँ बाबु भन्नु न, के भन्नुहुन्छ नचाहिने कुरा?
हो भने नभए हेर्न हिँड्नु त,
को हो?
तपाईँकै पोइ हो, पोइ हो भने हेर्नुहोस् न यहीँ झन् चोटपटक चाहिँ केही लागेर हिँड्छ है।
होइन होला।
भाउजू नरुनुहोस् नरुनुहोस्, होइन धुकधुकी छ है, हस्पिटल लानुपर्छ। न बेहोस पो भएको हो कि बाइकले हानेर?
तब हिजो मात्र हामी ठुलो झगडा भएको थियो घरमा, केटी लिएर आउनु भएको थियो, मैले पनि रिसाउको आवेगमा भन्नु नपर्नु जे पनि भने
मैले भन्दै थिएँ होइन।
एम्बुलेन्समा फोन गरिदिनु न बुढो।
हेर अब एम्बुलेन्सलाई फोन गरौँ, पहिला पानी
साथीहरू सकेमा घुमाएर ल्याएको श्रीमती तपाईँको मेरो आवाजले एकचोटि सुनाइदिनु। मेरो छोरीहरूको अब के हालत हुन्छ?
भाइ, हामीसँग एम्बुलेन्सको फोन नम्बर पनि छैन, के गर्ने?
यसो गरौँ, एम्बुलेन्सलाई फोन गर है, म यसो मान्छेहरू ल्याएर पैसा सैसा जुटाएर हस्पिटल लानुपर्छ।
हुन्छ, म फोन नम्बर खोजेर म फोन गरिहाल्छु है त।
ल ल ल,
हस् हस्।
अझ एउटा छोराहरूले गर्दा उहाँको त्याग हुँदैछ। मेरो आवाज र बिन्ती गर्छु भगवान, एकचोटि सुनिदेऊ। म यो समाजमा कसरी गरेर खानु?
आत्तिनु पर्दैन भाउजू।
बुढो, मेरो आवाजलाई सुनिदिनु भयो। तपाईँ बिना यस संसारमा म अधुरो हुनेछु। बुढो, तपाईँले के गर्नुहुन्छ आज? कहाँ हुनुहुन्छ तपाईँ? चोट त लागेन नानी? पानी ल्याउ त। धेरै पानी पनि पिउनु हुँदैन। केही त बोल्नुहोस्, तपाईँको आवाज सुन्न आतुर छु म।
ए होइन, मैले ल्याएको सरिता कता गई? सरिता कता गई? अघि सरिता खोइ?
बुढो, भर्खरै मैले भेटेको थिएँ। जुत्ता खुट्टा जति पाउँछु त्यो जनियालाई छोडेर म हिँडिसकेँ भनेर निजगढबाट फरार भइसकेँ बुढो। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ यसको पछि नलाग्नु भनेर। होसमा आउनु।
कल्पना, मैले तिमीहरूलाई धेरै कष्ट पीडा दिएँ, तर मैले आज थाहा पाएँ आफ्नो पत्नी जो हुन्छ माया गर्ने, पत्नी भनेको पत्नी हुन्छ। मैले मेरो छोरीहरूलाई पनि कहिले राम्रो गरिनँ।
भइगयो। यतिखेर तपाईँ एक्सिडेन्टमा पर्नु भएको छ, एउटा खुट्टा भाँच्यो भनेर बाबुले खबर लगेको छ। आफूले आफूलाई सम्हाल्नु बुढो, विगतलाई अब नसम्झिनु। हिजो जति तपाईँलाई माया ममता गरेको थिएँ, आज पनि त्योबाट म कमी पार्ने छैन।
कल्पना, मलाई माफ गरिदे। कल्पना, मलाई माफ गरिदे, मलाई माफ गरिदे। मैले मेरो छोरीलाई पनि कहिले राम्रो गरिनँ। आज मेरी पत्नीलाई सौता हाल्न लागेको थिएँ। यति माया गर्ने मैले आफ्नी श्रीमतीलाई बुझ्न सकिनँ। धिक्कार छ म जस्तो बाउलाई, जसले एउटा बाउ भएको फर्ज कहिले निभाए। छोरी, मेरो छोरीहरू, तिमीहरूलाई मैले कहिले राम्रो गरिनँ, तर आज मैले थाहा पाएँ परिवार भनेको परिवार हुन्छ भनेर।
भइगयो त, विगतलाई सम्झेर यसरी आँसु नखाल्नुहोस् बुढो। आफूले आफूलाई कमजोरी बनाउने नगर्नुहोस्। म छु।
कल्पना, कान्छी
भोलि यस्तै घटना घट्ला भनेर मैले दिनभरि गरेका केही जम्मा पैसा मैले 10, 8 हजार 15 हजार जम्मा गरेको छु। हजुरलाई चाँडै म उपचार गराउने छु।
छोड्दै सब कुरा। मेरी छोरी कान्छी छोरी खोइ त? कान्छी कता गई कल्पना?
स्कुल गएको छोरी, सुनेको थिएँ हिजो समाचारमा छोरीले राम्रो प्रगति गरेकी थिए, समाचारमा आएको थियो। खै
नानी,
निजगढ टप गरेको छु भन्ने मैले समाचार सुनेको थिएँ बुढो। मेरा पनि अब दिन फर्किँदैछन्।
नानी तिम्रो घर कहाँ हो?
अब आइपुग्न लाग्यो।
ए यतै नजिकै हो।
ए मिस, होइन,
नमस्कार।
मेरी छोरीले केही गल्ती गरे कि क्या हो?
होइन होइन, हजुरै हो उहाँको प्यारेन्ट्स। हजुर नमस्कार है।
नमस्ते। के भयो? राम्रो कुरा सुन्दै थिएँ, नराम्रो कुरा त लिएर आउनु भएको छैन नि यहाँ।
उहाँले के नानीले केही होइन होइन, उहाँले एकदम हाम्रो नानीले चाहिँ हाम्रो विद्यालयबाट उत्कृष्ट श्रेणी ल्याएर पास गर्न सफल भएकी छिन्। एकदम धेरै राम्रो नम्बर लिएर आएको भएर उसलाई चाहिँ हामीले स्कलरसिपको व्यवस्था गरिदिएका छौँ र आगामी दिनमा अब घरबाट एक रुपियाँ पनि खर्च नलगाइकन पढ्न पाउने वातावरण मिलाएको छौँ। धेरै धेरै बधाई छ नानीलाई।
कान्छी, तँलाई बधाई छ कान्छी।
छोरी कसकी नि? छोरी कसकी हो नि? आमाले पढ्न नसके पनि मेरी छोरीले राम्रो पढेकी छ नि बुढो।
नानीलाई चाहिँ अब राम्रो पढाइको लागि हाम्रो विद्यालयबाट ननिकालिदिनु होला।
अनि म्याडम, हामीले अब विद्यालयमा केही तिर्नु पर्दैन?
अब फेरि पनि पर्दैन, उसलाई पढ्नको लागि अब एक रुपियाँ पनि खर्च हुँदैन। उहाँलाई चाहिँ सब नानीलाई स्कलरसिपको व्यवस्था छ।
मैले आज थाहा पाएँ कि छोरी पनि छोरा समान हुन्छन् भनेर। महिलामा हिंसा गर्ने, महिलालाई तल्लो लेभलको सम्झिने मैले जे जे गरेको थिएँ, आजबाट मबाट यो हुने छैन। मेरो सबै छोरीहरूलाई अब म राम्रो स्कुल पढाउँछु। अबदेखि असल बाउ भएर बस्नेछु। मेरो छोरी, मलाई माफ गरिदेऊ बाबु, मलाई माफ गरिदेऊ। मैले तिमीहरूलाई कहिले राम्रो गरिनँ, मलाई माफ गरिदेऊ मेरो छोरी।
बाबा, म बिहे गर्दिनँ, तपाईँलाई पाल्नेछु अब।
त्यसरी हुँदैन नानी, छोरी भएर जन्मेছি, जसले जे भने पनि पराई घर जानै पर्छ। तेरी आमा पनि कसैको छोरी हो, तर मैले तेरी आमामाथि धेरै अत्याचार गरेछु। मैले तिमीहरूलाई पनि कहिले राम्रो स्कुल, राम्रो कपडा कहिल्यै सोचिनँ। सधैँ जाडको नसामा डुबेको म आज आफ्नो परिवारको महत्त्व बुझ्न सकिनँ, आफ्नो छोरीको महत्त्व बुझ्न सकिनँ। मलाई माफ गरिदे छोरी, म अबदेखि तिमीहरूलाई कहिल्यै नराम्रो गर्दिनँ, म कहिल्यै नराम्रो गर्दिनँ।
बाबा, अतीतको कुरा बिर्सिदिनु, अब भविष्यको कुरा सोच्नु बाबा।
ल, अब छोरी पनि यो निजगढभरिको सबैभन्दा टप नम्बर ल्याएर पास भएछ,
हो नि बुढो।
साह्रै खुसी लागेको छ।
अनि
अब यसो गरौँ, यी दुईटीको पनि एडमिसन गरेर जाउँ, यिनीहरूले पनि पढ्छन्। मलाई चाहिने भनेको छोरीहरू हो, मलाई अब छोरो चाहिँदैन। मेरी चारवटा छोरी हुने भए यहाँ एउटी छोरी छ, यता तिमी।
अनि बुढो, अब जाँड खाएको नखाने उपलक्ष्यमा भनौँ न, अनि छोरोको रहर नचाहेको उपलक्ष्यमा के भन्नुहुन्छ त अब तपाईँ? म त सुन्न आतुर छु।
अब के गर्नु नि, अब सँगै परिवार मिलेर बस्ने। कहिले तिमीहरूलाई नराम्रो गर्दिनँ, मैले जे जे आजसम्म तिमीहरूलाई गरेँ त्यो कहिले पनि गर्दिनँ मेरो नानी हो।
अनि यो पछि छोरो चाहियो भन्ने कि नभन्ने? म त स्वार्थमा जान्छु अब।
होइन होइन, म त भन्छु छोरी नै होस्, अनि छोरी कस्ती होस्, कान्छी जस्ती। ल हिँड, तिमीहरूको पनि म एडमिसन गराउँछु लु।
ल।